Welcome back to Infinity Academy. म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको अब अप्सनल म्याथ ट्युटर। अब हामीले एसईलाई मेनली फोकस गरेर म्याथ, साइन्स, ओपिटी म्याथहरूको क्र्यास कोर्स जस्तै हामीले पुरै क्वेसन ब्याङ्क नै सोल्भ गर्ने अनुसार चाहिँ हामीले अब टार्गेट राखेर तिमीहरूको सहजको लागि चाहिँ र एसईमा राम्रो तिमीहरूको ग्रेड आओस् भनेर यो हामीले फेरि इन्फिनिटी एकाडेमीबाट चाहिँ क्र्यास कोर्स ल्याएको छौँ। र आज म तिमीहरूलाई अप्सनल म्याथकै सबभन्दा इम्पोर्टेन्ट टपिक र 4 मार्क्स हाम्रो क्वेसन फिक्स हुने, 4 मार्क्समा एउटा क्वेसन फिक्स आउने टपिक चाहिँ तिमीहरूलाई पढाउँछु। र त्यो टपिक हो हाम्रो सर्कल। अब हेर, सर्कल मेनली चाहिँ सर्कलको हाम्रो एउटा ग्रुप डीमा एउटा 4 मार्क्स क्वेसन चाहिँ फिक्स नै सोधिराखेको हुन्छ। 4 मार्क्स क्वेसन फिक्स हुन्छ, ओके। र यो चाहिँ हाम्रो इजी हुन्छ र इजिली नै मार्क्स चाहिँ स्कोर गर्न सकिन्छ। अब हेर, सर्कल सबभन्दा सुरुमा हाम्रो हो general equation of second degree. जस्तो हाम्रो general equation of second degree भनेको के थियो, त्यो त पढेको होला अगाडि, नपढ्यो भने म भन्छु अहिले। त्यसको हाम्रो जेनरल इक्वेसन हेरेर त के थियो हाम्रो ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। अब यही हाम्रो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीमा चाहिँ सर्टेन चेन्जेस गरेर चाहिँ हाम्रो के आउँछ, इक्वेसन अफ सर्कल चाहिँ आउन जान्छ। यदि यसैमा हाम्रो इफ ए बराबर बी बराबर कति 1 र एचको भ्यालु चाहिँ यदि 0 हुन गयो भने यही हाम्रो general equation of second degree चाहिँ हुन जान्छ हाम्रो कति, एक्स स्क्वायर प्लस यो टोटल टर्म 0 भयो plus y square plus 2gx plus 2fy plus c is equals to 0, and this will be the general equation of circle. This will be the के हाम्रो जेनरल इक्वेसन अफ सर्कल। र यो चाहिँ हाम्रो सबभन्दा इम्पोर्टेन्ट। र यसैबाट हाम्रो के आउँछ, डिफ्रेन्ट टाइप्स अफ क्वेसन नै हाम्रो 4 मार्क्स सोधिने भनेकै यो जेनरल इक्वेसन अफ सर्कलहरू दिएको छ, त्यसबाट सेन्टर र डिफ्रेन्ट केसेसहरू दिएर चाहिँ फेरि अर्को सर्कलको चाहिँ हाम्रो इक्वेसन निकाल्ने चाहिँ भनिराखेको हुन्छ। अब हेर, यदि यो हाम्रो जेनरल इक्वेसन अफ सर्कल भयो भने यहीँबाट यसको सेन्टर चाहिँ हाम्रो हुन जान्छ। अब यहाँनिर के हुन्छ हाम्रो minus g comma minus f। तिमीलाई सर्टेन कुनै एउटा इक्वेसन दिएको हुन्छ यो फर्ममा र यसैलाई हामीले कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो त्यसको सेन्टर हुन जान्छ कति, minus g comma minus f। Circle त थाहै होला, यो हाम्रो के हो, सर्कल हो र यसको एउटा सर्टेन सेन्टर हुन्छ र यसको सेन्टर अब हाम्रो कति हुन गयो, minus g comma minus f। अब नेक्स्टमा हाम्रो यहाँदेखि सेन्टरदेखि यसको सर्कमफ्रेन्सको डिस्टेन्सलाई हामी के भन्छौँ, रेडियस। र त्यही रेडियस पनि के आउँछ हाम्रो यही इक्वेसनलाई चाहिँ हामीले कम्पेयर गरेर चाहिँ हाम्रो रेडियसको फर्मुला आउँछ। रेडियस भनेको के हुन्छ, अन्डर रुट यही g square plus f square अनि माइनस सी, कुन कन्सट्यान्ट टर्म हुन्छ त्यसको चाहिँ हाम्रो के गर्ने, माइनस सी गर्दाखेरि चाहिँ आउँछ हाम्रो यसको रेडियसको चाहिँ फर्मुला हुन जान्छ। अब यहीबाट चाहिँ हाम्रो अर्को फेरि सेन्टर निकाल्ने पनि अर्को तरिका, यदि यो तिमीहरूलाई कम्पेयर गर्न गाह्रो लाग्यो भने सिम्पली त तिमीहरूले इक्वेसन त थाहा पाउँछौ र त्यहाँबाट कोएफिसिएन्ट अफ एक्स र कोएफिसिएन्ट अफ why मात्रै थाहा पाउन फेरि पनि हाम्रो सेन्टर चाहिँ आउन जान्छ र सेन्टर त्यति बेला आउन जान्छ हाम्रो -1/2 coefficient of x। एक्सको कोएफिसिएन्ट जति छ त्यसलाई -1/2ले मल्टिप्लाई गर्दाखेरि के आउँछ हाम्रो सेन्टरको यो माइनस जी, सेम कुरा हो त्यही, तर यसरी पनि निकाल्न सकिन्छ। फेरि के हुन्छ हाम्रो वाइ चाहिँ -1/2 अनि के हुन्छ हाम्रो कोएफिसिएन्ट अफ why चाहिँ हुन जान्छ। ओके, यति यसरी पनि के आउँछ हाम्रो सेन्टर चाहिँ आउँछ। फेरि हेर त यसैमा हाम्रो यो त centre minus g comma minus f हुँदाखेरि रेडियस यति र सेन्टर अब हाम्रो -1/2 coefficient of x र -1/2 कोएफिसिएन्ट अफ why हुँदाखेरि अब यसको रेडियसको हाम्रो फर्मुला फेरि चेन्ज हुन जान्छ र यसको रेडियसको फर्मुला हुन्छ हाम्रो 1/2 अन्डर रुट के भन्ने सिम्पली कोएफिसिएन्ट अफ एक्सको होल स्क्वायर प्लस फेरि के कोएफिसिएन्ट अफ वाइको होल स्क्वायर र हाम्रो -4c। कुरा एउटै हो, सिम्पली यति गर्दा नै सकिन्छ। ओके, यो के भयो हाम्रो जेनरल इक्वेसन अफ सर्कलबाट त्यसको सेन्टर आयो र अरू के हाम्रो रेडियस चाहिँ निकाल्ने यो फर्मुला भयो। अब हेर, यसमा हाम्रो सिम्पली डिफ्रेन्ट केसेसहरू हुन्छ र डिफ्रेन्ट केसेसहरूमा चाहिँ हामीले त्यही इक्वेसन निकाल्ने नै हेर्छौँ।
ल यसको हेर त हाम्रो different general equation of circle त भयो। अब यसको डिफ्रेन्ट इक्वेसन अफ सर्कलहरू चाहिँ के भन्छ, डिफ्रेन्ट केसेसमा चाहिँ डिफ्रेन्ट केसेस फर के भन्छ हाम्रो इक्वेसन अफ सर्कल। यसको हाम्रो मेनली धेरै फर्मुलाहरू छ, त्यहीबाट हामी पढ्छौँ। फर्स्टमा त हेर सिम्पली हाम्रो के हुन्छ, यदि सेन्टर कहाँ हुन्छ हाम्रो एट ओरिजिन हुँदाखेरि, सेन्टर एट ओरिजिन हुँदाखेरि चाहिँ हाम्रो यसको फर्मुला हुन जान्छ x square plus y square that equals to r square. Simply हाम्रो रेडियस दिएको हुन्छ र सेन्टर ओरिजिन हुँदा चाहिँ हाम्रो के हुन्छ, equation of circle will be x square plus y square equals to r square. Second, अब यसैमा हाम्रो के हुन्छ, सेन्टर चेन्जेस। यदि सेन्टर हाम्रो कहाँ हुन्छ, सेन्टर एट ओरिजिन बाहेक एच कमा केमा हुँदाखेरि अब यसको हाम्रो इक्वेसन हुन जान्छ कति, एक्स माइनस एचको whole square plus y minus के को whole square that will be equal to r square. Simple यति हो। र यो अब हेर त सिम्पल यो केही कुरा होइन कि जस्ट हाम्रो के हो, जस्तो हेर यो हाम्रो सर्कल भयो, ओके यो सर्कलबाट यसको सेन्टर कति छ हाम्रो, हेर त सेन्टर will be कति एच कमा के। र सेन्टर एच कमा के हुँदाखेरि अब यसको इक्वेसन त चाहियो, यो सर्टेन हाम्रो सर्कलको इक्वेसन चाहियो भने यहाँनिर कुनै हाम्रो certain point x comma y छ र यो एक्स कमा why हुँदाखेरि के हुन्छ, यहाँ र यहाँ बिचको हाम्रो डिस्टेन्स यो के हो हाम्रो रेडियस। र सिम्पली हाम्रो यो रेडियस भनेको के भयो, डिस्टेन्स बिट्विन, रेडियस भनेको के हाम्रो डिस्टेन्स बिट्विन के हो, एउटै x comma y point on the circumference र हाम्रो के हो सर्कलको सेन्टर, र सेन्टर कति छ हाम्रो एच कमा के। अब हेर त सिम्पली यो डिस्टेन्सको फर्मुला त थाहा छ तिमीहरूलाई, के हुन्छ अन्डर रुट एक्स माइनस एचको होल स्क्वायर प्लस के हुन्छ हाम्रो why minus के को होल स्क्वायर। यो भने के भयो, यसलाई एक्स वान, यो why one, यो के भयो हाम्रो एक्स टू र यसलाई why two let गर्दाखेरि हाम्रो सिम्पली या यसलाई एक्स टू, यो why two, यो हाम्रो के भयो एक्स वान र why one, यहाँ चाहिँ हाम्रो त्यो मानेको छ भने हेर त एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर गर्दाखेरि हाम्रो के आयो रेडियस आयो। र यसैलाई दुइटैतिर हाम्रो स्क्वायरिङ गर्दाखेरि हेर त आर स्क्वायर इक्वल्स टु यो हाम्रो हट्छ र यो भनेको कति आउँछ एक्स माइनस एचको होल स्क्वायर प्लस कति why minus के को whole square that will be equals to r square. यही त लेखेको यहाँनिर, यति हो है। अब हेर थर्ड केस हाम्रो यसमा, यसको थर्ड केसमा चाहिँ के हुन्छ हाम्रो, थर्ड केसमा के हुन्छ, यदि हाम्रो यो सर्कलको चाहिँ हाम्रो सेन्टर नदिएर के दिइरहेछ, यो डायमिटर भयो, सेन्टरबाट पास हुँदै भने डायमिटर र यसको एन्ड दिइरहेछ। यो जस्तो यो ए हाम्रो कति दिइरहेछ एक्स वान र why one र यसको एन्ड अर्को हाम्रो बी कति एक्स टू कमा why two हुँदाखेरि अब हाम्रो के हो equation in diameter form, equation yeah if गरौँ नि होइन, equation if two ends of diameter given. अब डायमिटरको दुइटै एन्ड चाहिँ गिभन भयो भने चाहिँ त्यति बेला चाहिँ हाम्रो इक्वेसन हुन जान्छ कति x minus x one into x minus x two plus कति y minus y one into y minus y two that will be equals to 0 and this will be the equation in the diameter form for circle. अब फोर्थ केस हेर, फोर्थ केसमा के हुन्छ हाम्रो, यदि इक्वेसन चाहिँ के भइरहेछ हाम्रो इक्वेसन अफ सर्कल या हाम्रो सर्कल सिम्पली भनौँ इक्वेसन अफ सर्कल भन्दा पनि सर्कल टचेज, सर्कलले के गरिरहेछ हाम्रो टचेज the circle touches the के भन्छ हाम्रो एक्स एक्सिसलाई टच गर्दाखेरि, यो एक्स एक्सिसलाई टच गर्दाखेरि हाम्रो इक्वेसन हुन जान्छ कति, यहाँ चाहिँ हाम्रो रेडियस चाहिँ के हुन्छ, रेडियस is equals to हाम्रो हेर्दा सेन्टर कति थियो एच कमा के भनेपछि यो चाहिँ एउटा ट्रिक हो, एक्स एक्सिसलाई टच गरिरहेको छ भने हाम्रो वाइ कोफिसियन्टसँग चाहिँ why coefficient भन्दा पनि सेन्टरको वाइ कम्पोनेन्टसँग चाहिँ इक्वल गर्दै that is r equals to k। त्यही हेरेर त इक्वेसन हाम्रो एक्स माइनस एचको होल स्क्वायर थियो प्लस के थियो why minus के को whole square equals to r, आरको ठाउँमा कति राख्ने के स्क्वायर राखिदिने and this will be the equation when the circle touches the x axis. अब फिफ्थ केस हेर, अब फिफ्थ केसमा के हुन्छ हाम्रो यदि सर्कल टचेस के हुन्छ हाम्रो वाइ एक्सिसलाई टच गरिरहेको छ। अघि के भने हाम्रो सेन्टर एक्स एक्सिसलाई टच गर्दाखेरि सेन्टरको चाहिँ वाइ कम्पोनेन्टलाईसँग इक्वल गर्ने कसलाई रेडियसलाई। अब यदि वाइ एक्सिसलाई टच गरिरहेको छ भने हाम्रो सेन्टरको के गर्ने एक्स एक्सिसको एक्स कम्पोनेन्टसँग इक्वल गर्ने कसलाई रेडियसलाई, भनेपछि के हुन्छ are is equals to हाम्रो एच हुन जान्छ। भनेपछि यो हाम्रो एक्स माइनस एचको होल स्क्वायर प्लस कति why minus के को whole square that will be equals to आरको ठाउँमा के राख्ने एच स्क्वायर। सक्यो। यति चाहिँ हाम्रो के हो equation of circle when the circle touches y axis. अब त सिक्स्थ केसेसमा यदि सर्कलले Touches both axis, touches both axis, both axis. यदि सर्कलले दुईटै एक्सिसलाई टच गरिरहेको छ भने हाम्रो के हुन्छ? Are is equals to H, अर्को are is equals to के भने यो के भयो? तिनटै इक्वल हुन गयो। र यसमा चाहिँ हाम्रो इक्वेसन चाहिँ तिनवटा आउँछ डिफ्रेन्टहरू। जस्तो हामीले सबैलाई एचसँग इक्वल गऱ्यो भने एक्स माइनस एचको होल स्क्वायर प्लस कति why minus एचको whole square that will be equals to h square भयो। अर्को हाम्रो के आउँछ? एक्स माइनस के को होल स्क्वायर प्लस कति why minus के को whole square that will equals to यसलाई के स्क्वायर नै। फेरि हाम्रो आर सबैलाई मान्यो भने यो कति एक्स माइनस आरको होल स्क्वायर प्लस कति why minus आरको whole square that will be equals to r square. यो सबै हाम्रो के हुन्छ? अर हुन्छ, अर हुन्छ। यति चाहिँ हाम्रो के हुन्छ? तिनवटा इक्वेसन चाहिँ आउन जान्छ। त्यसलाई चाहिँ बोथ एक्सिस, एउटा एउटा कुनै सिम्पली लिनु, यो लिनु या यो लिनु या यो लिनु, योबाट एउटा लिने एन्ड then solve. Okay, यति हो है हाम्रो मेनली चाहिँ। अब हेर यहाँ चाहिँ हामी मेनली चाहिँ अब क्वेसनहरू यसको हेर्छौँ। क्वेसनमा नि एउटा अगाडि एउटा सर्टेन कुराहरू छ। यसमा चाहिँ के आउँछ हाम्रो कन्सेन्ट्रिक सर्कल भनेर भन्छ कि। कन्सेन्ट्रिक सर्कल भन्दाखेरि कन्फ्युज चाहिँ नहुनु। यो भने चाहिँ सिम्पली के हो, दुईवटा सर्कल हुन्छ, यो एउटा सर्कल भयो, फेरि अर्को सर्कल, ओके, जसको चाहिँ के हुन्छ सेन्टर चाहिँ सेम हुन्छ कि दुइटैको। भने चाहिँ के भन्छ concentric circles are the circles having same center, having same center. यदि सेम सेन्टर हुँदाखेरि के हुन्छ हाम्रो त्यसलाई चाहिँ कन्सेन्ट्रिक सर्कल भनिन्छ। ओके, जस्तो यो हाम्रो सानो सर्कल यो C1 भयो, यो C2 circle भयो भने C1 को पनि सेन्टर यही भयो, C2 को सेन्टर पनि के भयो सेम भयो, अनि त्यसलाई के भन्ने हामीले कन्सेन्ट्रिक सर्कल चाहिँ भन्ने। ल अब हामी एउटा क्वेसन गर्छौँ अनि अरू रिमेनिङ क्वेसनहरू चाहिँ हामीले नेक्स्ट भिडियोमा बनाउँछौँ, यो भिडियो लामो हुन्छ त्यसैले। ल अब हेर त, यसमा एउटा क्वेसन सोधिराखेको छ हाम्रो 2080मा सोधिएको क्वेसन। यो त म चाहिँ रिड मोर पब्लिकेसनको चाहिँ क्वेसन ब्याङ्क चाहिँ गराइरहेको छु र रिड मोर पब्लिकेसनको चाहिँ हाम्रो यो 2080 यो हाम्रो सेट वानमै छ। सेट वानमा 2080मा क्वेसन यो चाहिँ हाम्रो पेज नम्बर चाहिँ तिमीहरूको 584 र एउटा क्वेसन सोधिरहेको छ हाम्रो ग्रुप डीमा। ग्रुप डीमा फिक्स क्वेसन त्यही 4 मार्क्सको क्वेसन यो चाहिँ, र 4 मार्क्स क्वेसनमा के सोधिरहेको छ, यो हाम्रो छ क्वेसन नम्बर 31मा छ। र यसमा चाहिँ के भनिरहेको छ हाम्रो, र यहाँ फिगर पनि दिइरहेको छ। एउटा फिगर के दिइरहेको छ, एउटा सर्कल ए छ, अर्को हाम्रो सर्कल के छ बी छ। ओके, यो हाम्रो सर्कल ए भयो, यो सर्कल बी भयो। यहाँ चाहिँ के भन्छ, X and Y are the centers of circle A and B. A को चाहिँ हाम्रो सेन्टर चाहिँ एक्स हुन्छ र बी को सेन्टर चाहिँ के हुन्छ हाम्रो वाई चाहिँ हुन्छ। ओके, क्वेसनले यो भन्यो। र के भन्छ, सर्कल ए चाहिँ जुन यो हाम्रो सर्कल ए छ, यो सर्कल ए छ, यो circle A passes through the center of circle B, that is center यो वाईबाट चाहिँ के भन्छ हाम्रो सर्कल ए चाहिँ पास हुन्छ। र हाम्रो के भन्छ इक्वेसन अफ सर्कल बी चाहिँ दिइरहेछ। इक्वेसन अफ सर्कल बी चाहिँ कति दिइरहेछ हाम्रो x square plus y square minus 4x plus 6y minus 12 equals to 0। र के भन्छ हाम्रो एक्सको कोअर्डिनेट पनि दिइरहेछ र एक्सको कोअर्डिनेट हाम्रो दिइरहेछ क्वेसनले कति -4, 5। अनि के भन्छ हाम्रो इक्वेसन अफ सर्कल ए चाहिँ निकाल, इक्वेसन अफ ए चाहिँ कति हुन्छ फाइन्ड आउट गर। क्वेसनले सिम्पली के भन्यो हाम्रो in the given figure हाम्रो क्वेसनले के भनिरहेको छ, ल हाम्रो क्वेसन चाहिँ यस्तो छ है, के भन्छ in the given figure x and y, colour change गरेँ तिमीहरूलाई कन्फ्युज नहोस् भनेर। अहिले यहाँ के भन्छ, in the figure x and y are the center of circle A and B. A र बी को हाम्रो सेन्टर चाहिँ एक्स र वाई छ र circle A passes through the center Y. Circle A चाहिँ के छ वाईबाट चाहिँ पास भइरहेछ र if x is x हाम्रो that will be the center of circle A चाहिँ कति दिइरहेछ -4, 5 दिइरहेछ। Find the equation of circle A. र हाम्रो एउटा छुटेको छ यहाँ चाहिँ के छ हाम्रो इक्वेसन अफ सर्कल बी चाहिँ गिभन छ। सर्कल बी चाहिँ गिभन छ कति is x square plus y square minus 4x plus 6y minus 12 that will be equals to 0। यति छ। अब हेर यति हुँदाखेरि चाहिँ अब यसको हामीले सबभन्दा सुरुमा चाहिँ यहाँ हेर त सिम्पल छ यो, त्यति गाह्रो पनि छैन, इजिली नै यसमा मार्क्स चाहिँ आउँछ। यदि हामीले यो इक्वेसनलाई हामीले कम्पेयर गर्ने कोसँग जेनरल इक्वेसन अफ सर्कलसँग कम्पेयर गर्दाखेरि यसको के आउँछ हाम्रो सेन्टर आउँछ। र यसको सेन्टर त हेर त, सेन्टर चाहिँ भनेको कति हुन्छ हाम्रो कम्पेयर गर्दाखेरि minus g comma f minus already छ भने चाहिँ प्लस आउँछ र टू जिएक्स हुन्छ भने चाहिँ टू आयो भने चाहिँ टू भयो र अब टू इन्टु थ्री गर्दाखेरि सिक्स भनेपछि एफ कति आयो हाम्रो थ्री र माइनस भनेपछि सेन्टर हाम्रो यो वाइ भनेको कति आयो टू कमा माइनस थ्री आउँछ। ओके, सिम्पली यसलाई कम्पेयर गर्ने र हाम्रो कति आयो टू कमा माइनस थ्री। ल यति आउँदाखेरि अब हेर त distance between these two centers, यो हेर त एक्स र यसको बिचमा हाम्रो यो जुन हाम्रो डिस्ट्यान्स छ यो भनेको हाम्रो रेडियस फोर सर्कल ए चाहिँ हुन्छ भनेपछि हाम्रो रेडियस आउँछ। रेडियस चाहिँ कति आउँछ distance between center x and center y। र रेडियस आयो भने र हाम्रो सर्कलको सेन्टर छ भने चाहिँ क्वेसन त इजिली नै आउँछ। ल अब यसको हेर्दा सोलुसन गर्दाखेरि हाम्रो सबभन्दा सुरुमा गिभेन के छ, गिभेन चाहिँ के दिइरहेको छ equation of circle B चाहिँ दिइरहेको छ कति x square plus y square minus 4x plus 6y minus 12 that will be equals to 0। ल यसलाई इक्वेसन हामीले 1 मान्यो भने अब के भन्ने कम्पेयर गर्ने यो इक्वेसनलाई, कम्पेरिङ इक्वेसन 1 विथ केसँग कम्पेयर गर्ने general equation of circle that is x square plus y square plus 2gx plus 2fy plus c equals to 0। यो कम्पेयर गर्दाखेरि हामीले के गर्छौँ, we get हाम्रो सेन्टर आउँछ, सेन्टर कति minus g comma minus f। यो भनेको हाम्रो कति जी हेर त यहाँ कम्पेयर गर्दाखेरि हाम्रो जी चाहिँ कति आउँछ माइनस टू आउँछ र माइनस माइनस गर्दाखेरि यो प्लस भयो। अर्को हाम्रो एफ चाहिँ कति आउँछ थ्री आउँछ र प्लस थ्री भनेपछि यो माइनस थ्री चाहिँ हुन्छ। यो भने सेन्टर। यसको रेडियस चाहिँ निकाल्दैनौँ किन, किनभने यसको हाम्रो रेडियस युजै छैन। ओके, त्यसैले यसको रेडियस ननिकाल्ने, सिम्पली यति छोड्ने। अब हेर हाम्रो हेर त आर भनेको के हुन्छ डिस्टेन्स बिट्विन के हुन्छ centre x and centre y, र यो हाम्रो के हो सेन्टर why हो जुन निकालेको। अब यो कसको लागि हाम्रो फोर ए सर्कलको लागि। अब यो भनेको हेर हाम्रो कति हुन जान्छ अन्डर रुट हाम्रो एक्स टू सेन्टर एक्स चाहिँ कति थियो हाम्रो 4 comma minus 5 minus 4 comma 5। Okay, ल हाम्रो के छ एउटा छ माइनस 4 कमा 5 छ, अर्को चाहिँ हाम्रो कति छ एन्ड 2 कमा माइनस 3 आयो। ल यति हुँदाखेरि अब त हेर त माइनस 4 कमा 5 भनेपछि यो के गर्ने 2 माइनस माइनस गर्दा प्लस 4 को होल स्क्वायर प्लस फेरि माइनस 3 माइनस 5 को होल स्क्वायर। यो क्यालकुलेट गर्दाखेरि अन्डर रुट कति 2 प्लस 4 6 को स्क्वायर भनेपछि 36 प्लस 8 को स्क्वायर भनेपछि 64। यो हाम्रो क्यालकुलेट गर्दाखेरि कति आउँछ 100 आउँछ, that will be equals to 10 units. अब हेर हामीलाई त इक्वेसन अफ सर्कल थाहा छ, फोर सर्कल ए, फोर कसको लागि सर्कल ए को लागि, यसको सेन्टर थाहा छ, सेन्टर कति छ x that is minus 4 comma 5 छ र यसको हामीले रेडियस पनि पत्ता लगायौँ कति 10 युनिट्स। अब हेर त सेन्टर र रेडियस दियो भने equation of circle A will be कति हाम्रो एक्स माइनस एच को होल स्क्वायर प्लस कति वाइ माइनस के को whole square that will be equals to r square र यो कति हाम्रो एच कमा के हो। ल यति हुँदाखेरि अब पुट गर एक्स माइनस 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 गर्दाखेरि यो प्लस भयो 4 को whole square plus y minus 5 को whole square that equals to 10 को स्क्वायर। ल यो सिम्पली गर्दाखेरि यहाँबाट एक्स स्क्वायर प्लस यहाँको why square आयो प्लस 2 4 जा 8 भनेको 8x अनि यहाँबाट माइनस 10y यो प्लस 16 प्लस कति 25 that will be equals to 100। सबैले एक साइड ल्याऊ, यो भने चाहिँ हाम्रो के आउँछ या simple therefore x square plus y square plus कति 8x minus 10y अनि यो गर्दाखेरि हाम्रो कति आउँछ माइनस यो हेर 16 प्लस 25 भनेपछि कति 41 र यता माइनस गर्दाखेरि माइनस 100 भनेपछि कति आउँछ माइनस 59, यो भनेपछि कति आयो माइनस 59 that equals to 0। र यही भनेको के हुन्छ हाम्रो required equation for the circle A चाहिँ हुन जान्छ। र यति नै सोलुसन गर्दाखेरि हाम्रो के आउँछ 4 मार्क्स चाहिँ स्कोर गर्न इजी नै हुन्छ है। यो इजी छ, सिम्पली हाम्रो यो फर्मुलाहरू जति भनेको थिएँ त्यो फर्मुलाहरू हेर्ने र अरू पनि हामी नेक्स्ट क्वेसनहरू चाहिँ नेक्स्ट भिडियोमा ल्याउँछौँ। ल हस्, धन्यवाद।